र यसमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ पाल्नुहुने सम्पूर्ण पार्च्याङ निवासी तथा नौकुण्डको विभिन्न ठाउँहरूबाट आज यस मंगोल नेसनल अर्गनाइजेसनको एक दिने प्रशिक्षण तथा वडा सभा गठन कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म विनोद थिङको व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसनको जिल्ला सभाको तर्फबाट सबैलाई जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। सबैजनाले स्वीकार्नुहोस्। जय मंगोल। सर्वप्रथम जहाँसम्म लाग्छ मलाई आजको यस प्रशिक्षण कार्यक्रममा पाल्नुहुने बढी जस्तो आमा बुवा दाजुभाइहरू जे जति जतिसुकै भए पनि सबैजना आँखा चिम्से र नाक थेप्चे मात्रै देखिरहेको छु। अब कोही घले हुनुहुन्छ होला, कोही थिङ हुनुहुन्छ होला, कोही के हुनुहुन्छ होला, कोही लोप्चन हुनुहुन्छ होला, कोही के थरी हुनुहुन्छ होला, तर मैले तपाईँहरूको अनुहार हेरेर तपाईँ थिङ हो, तपाईँ गुरुङ हो, तपाईँ मगर हो, तपाईँ राई हो, लिम्बू हो भनेर म छुट्याउन सक्दिनँ। त्यो किन हो थाहा छ तपाईँहरूलाई? किनकि आँखा चिम्से र नाक थेप्चे हुनु भनेको हाम्रो यो विशेषता हो, जुन प्रकृतिले हामीलाई दिएको छ, जुन हाम्रो आमा प्रकृतिले हामीलाई आँखा चिम्से र नाक थेप्चे बनाइदिनु नै यो चाहिँ हाम्रो एउटा प्राकृतिक गुण हो। र यसै गरी नाक लामो लामो भएका मान्छेहरू, आँखा चाहिँ अलिकति ठुला ठुला, खाल्टोमा छिरेको, शरीरभरि रौँ हुने, त्यो चाहिँ कुन नस्लको मान्छे हो जस्तो लाग्छ तपाईँहरूलाई? तामाङ हो जस्तो लाग्छ? आँखा नाक लामो लामो हुनेहरू तामाङ हो जस्तो लाग्छ? राई हो कि लिम्बू हो कि? बुवाले भन्नुभएको जस्तै को हो? बाहुन हो कि त क्षेत्री हो? तर उता परबाट एकजना चाहिँ आँखा चिम्से नाक थेप्चे आइरहेको छ भने त्यो तामाङ नै हो अथवा गुरुङ नै हो, मगर नै हो भनेर चिन्न सकिन्छ हामीले? सकिँदैन। किनकि तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, पोडे, च्यामे, गाइने, हामी सबै यो इत्यादि समुदाय आँखा चिम्से नाक थेप्चे हुने जति चाहिँ सबैजना हामी के हौँ? मंगोल हौँ। र यो मंगोल भनेको चाहिँ एउटा नस्ल हो, एउटा वर्ण हो, जुन परिवर्तन गर्छु भनेर परिवर्तन हुँदा पनि हुँदैन। हामी त्यसैले हाम्रो मंगोल भनेको एउटा अस्तित्व हो जुन कहिले पनि परिवर्तन हुँदैन। अमेरिकामा गए पनि हामी आँखा चिम्से र नाक थेप्चे नै हुन्छौँ, कोरियामा गए पनि हामी आँखा चिम्से नाक थेप्चे नै हुन्छौँ, अफ्रिकामा गए पनि हामी आँखा चिम्से नाक थेप्चे नै हुन्छौँ। र हाम्रो वर्ण के हुन्छ? मंगोल वर्ण हुन्छ। मंगोल वर्ण भनेको हाम्रो अस्तित्व, त्यो कहिले पनि परिवर्तन हुँदैन। र मंगोलहरूको उत्पत्ति थलो भनेको अघि अग्रज साथीहरूले पनि भनिसक्नु भएको छ। यो मंगोलोइड वर्णको उत्पत्ति भनेको शिवलेख पर्वत, जुन अहिलेको तिब्बती भूभाग, तिब्बतको दक्षिण भूभाग र भारतको उत्तरी भूभाग र नेपालको यो सम्पूर्ण पहाडी भूभागलाई शिवलेख पर्वत भनिन्छ। र 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मंगोलोइड वर्ष आँखा चिम्से नाक थेप्चे विशेषता भएको जुन एउटा नस्ल छ, त्यो नस्लको उत्पत्ति चाहिँ यही नेपालको पहाडी भूभागमा भएको भनेर विभिन्न वैज्ञानिकहरूले प्रमाणित पनि गरिसकेको छ। र भनेपछि हामी यो देशको मूलवासी रहेछौँ कि आदिवासी जनजाति रहेछौँ? हामी पक्कै पनि यो देशको मूलवासी हौँ। तर हामी यो देशको मूलवासी मंगोल भनेर डाक्टर गोपाल गुरुङजीले 3 दशकदेखि लेखेरै सङ्गठन विस्तार गरेर नै भनिराख्नु भएको कुरालाई चाहिँ फेरि यो देशको राजनीतिक बागडोर सम्हाल्ने बाहुन छेत्रीले चाहिँ हामीलाई आदिवासी जनजाति बनाउनुको कारण चाहिँ के हो त? किन यहाँको तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमाल सम्पूर्ण आँखा चिम्से नाक थेप्चेलाई चाहिँ आदिवासी जनजाति प्रमाणित गर्दैछ त? म तपाईँहरूलाई इतिहासमा फेरि पनि फर्काउन चाहन्छु। आर्यन नसलको नेपालमा प्रवेश भएको 300-450 वर्षभन्दा पर पुगेको छैन। भारतमा प्रवेश भएको 3500 वर्षभन्दा उता छैन। जब ककसियनमा आर्यन नस्लको उत्पत्ति भयो, तब त्यहाँका हाइटी साम्राज्यवादले लखटेर इरान प्रवेश गरे। इरानमा प्रवेश गरेर त्यस्तै काम, त्यस्तै हरकत, त्यस्तै व्यवहारले गर्दाखेरि इरानबाट पनि खेदिए। र 3500 वर्ष अगाडि भारतको अहिले हाल पाकिस्तानमा पर्छ सिन्धु सभ्यता भन्छ त्यसलाई, मोहेन्जोदाडो हडप्पा सभ्यता भनिन्छ त्यसलाई। हो, त्यो सभ्यतामा पनि नष्ट पारे 3500 वर्ष अगाडि। र जब फेरि भारतमा मुसलमान मुगल सम्राटको चाहिँ शासन सुरु सत्ता भयो।
सत्ता सुरु भयो, तब फेरि भारतको पनि अलाउद्दिन खिलजी मुगल सम्राटको खेदाइमा परेर नेपालको पश्चिम भूभागबाट छिरेका हुन् आर्यन नस्लका मान्छेहरू, जुन अहिले हाम्रो सरकारी गेट पालेदेखि प्रधानमन्त्रीसम्म हाम्रो नस्लको मान्छे देख्न सकिन्छ? देख्नु भएको छ? सबैले मसँगै भन्नुभयो भने त देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छैन नि। किन देखिँदैन त? यो देशमा 80% हामी ऐन्दु मूलवासी मङ्गोल आँखा चिम्से नाक थेप्चे हुँदा पनि पिउनदेखि प्रधानमन्त्रीसम्म चाहिँ हाम्रो मान्छे किन देखिँदैन त? हरेक सरकारी कार्यालयमा होस्, हरेक कुनै पनि निजामती कर्मचारी होस्, सम्पूर्ण सेवा सुविधा पाउने यो देशको चाहिँ सम्पूर्ण जुन एडमिनिस्ट्रेटिभ कामहरू गर्ने सम्पूर्ण क्षेत्रमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा सम्पूर्णमा चाहिँ कसको चाहिँ हाबी छ भन्दाखेरि त्यही आँखा चाहिँ खाल्डोभित्र छिरेका र नाक चुच्चो भएका 450 वर्ष अगाडि जो भारतमा अलाउद्दिन खिलजीको खेदाइमा भारत नेपाल छिरेका थिए र हाम्रै पुर्खाले चाहिँ जसले उसलाई घाँस बाँस र कपास दियो, आज त्यसकै सन्तानलाई चाहिँ कुन हालत बनाइदिएको छ? रसुवामा 92% हामी मङ्गोल नस्लका मान्छे छौँ, 87% मात्र तामाङ छ। तर सांसद को छ, सिडिओ को छ, सम्पूर्ण सरकारी कार्यालयमा को छ? तपाईँको मान्छे छ? तपाईँ हाम्रो कसैको कोही मान्छे छ? छैन नि। यो ध्रुव सत्य, यो एकदम तितो सत्य हो। यसले कतिलाई चाहिँ लाग्छ तामाङको बुद्धि पछाडि हुन्छ, बाहुनको बुद्धि हामीभन्दा 10 कदम अगाडि हुन्छ, त्यसैले उनीहरू अगाडि हुन्छ भन्छ। हुँदैन। सबैको दिमाग भनेको यो खप्परभित्र हुन्छ, बुझ्नुभयो? र त्यो खप्परभित्र भएको दिमागलाई जसले दिनदिनै तिखार्दै लान्छ, जसले क्षमता बढाउँदै लान्छ, जो शिक्षित बन्दै जान्छ, जसमा राजनीतिक चेतना आउँदै जान्छ, त्यति नै उसले चाहिँ ऊ सफल हुँदै जान्छ, ऊ सबै कुरामा चाहिँ अनि दक्ष बन्दै जान्छ। हाम्रो मान्छेलाई के गरिदियो? बाहुन छेत्रीको घरमा किताब हुन्छ, वेद हुन्छ, सामवेद, ऋग्वेद, यजुर्वेद, अर्थवेद हुन्छ। उनीहरू बिहान बिहानै त्यो वेदलाई पूजा गर्छन्। हाम्रो मान्छेलाई के भन्छ? कुलमा पनि त्यही जाँड चलाउनु पर्छ, बे भयो रक्सी खानुपर्छ, छेवर भयो रक्सी खानुपर्छ। अनि हामी बिहानैदेखि रक्सी पुज्न थाल्छौँ, उनीहरू के पुज्छ? वेद पुज्न थाल्छ। र त्यो वेदमा के हुन्छ फेरि? त्यो वेदमा चाहिँ कुनै पनि देशको गेटपालेदेखि प्रधानमन्त्रीसम्म बन्न सक्ने क्षमता चाहिँ कसरी बनाउँछ त त्यो वेदले भन्दा त्यो चारवटा वेदले छुट्टा छुट्टै किसिमको उनीहरूलाई ज्ञान दिन्छ। मान्छेलाई कसरी दमन शोषण गर्ने, कसरी उनीहरूलाई चाहिँ आफ्नो बसमा पार्ने भन्ने छुट्टै हुन्छ। राजनीतिमा आफू कसरी अब्बल हुने, अरूसँग कसरी बोल्ने,
यो चाहिँ सत्य हो।
आफूभन्दा बुद्धिजीवी छ भने उसँग भएको बुद्धिको ज्ञान गुणका कुरा आफ्नो दिमागमा कसरी तान्ने, यदि प्रतिद्वन्द्वीसँग हात हतियार छ भने उसँग कसरी सामना गर्ने र आफ्नो चाहिँ आर्थिक स्थिति कसरी माथि चाहिँ बढाउने, कसरी विकसित हुने भन्ने कुराहरू सबै कुराहरू हुन्छ। हाम्रो मान्छे के हुन्छ? हातले जातले पायो हातले खायो भन्छ। मतवाली हो, हामी त मतवाली हो, मतवाली भएपछि जातले पाएको हातले त खानै पर्यो भन्छ। सानो हुँदादेखि नै आमाले पनि बिहानदेखि जाँड बनाउँछ, रक्सी पार्छ। अनि जाँड चाहिँ पाक्ने भइसकेपछि चाहिँ छोरालाई सानो त्यो 5 वर्षको बच्चालाई चाहिँ आले यो यसरी चाख त, यो पाक्यो कि पाकेन, यो खाने बेला भयो कि भएन भनेर दिन्छ 5 वर्षको बच्चालाई।
बाजी लाग्यो
सानैबाट अनि उसलाई जाँड चाख्ने बानी भइसकेपछि के हुन्छ? रक्सी खान थाल्छ, चुरोट खान थाल्छ, तास खेल्न थाल्छ, स्कुल छोडिदिन्छ। अनि हाम्रो अवस्था त्यसैले हामी चाहिँ यो अवस्थामा छौँ।
खाए पनि बाउलाई जिम्मे जग्गै छोड्नु भएन, रिन चाहिँ बाउको बोक
र हामी चाहिँ मतवाली भन्छौँ। मतवालीको वास्तविक अर्थ के हो त? अहिले आदिवासी जनजाति बनिरहेको छ। हिजो हामीलाई मतवाली भन्थ्यो। मतवालीको अर्थ चाहिँ के हो त? तपाईँहरू कसैलाई थाहा छ? मतवाली भन्छौँ नि हामी, मतवाली जात भन्छौँ। यो मतवाली भनेको चाहिँ के रहेछ त? कसैलाई थाहा छ कि यहाँ? वास्तवमा यो 1910 को चाहिँ मुलुकी ऐनमा हेर्ने हो भने त्योभन्दा अगाडि हामीलाई मतवाली भनिँदैन थियो। त्योभन्दा अगाडि रामायण महाभारत जुन एउटा काल्पनिक किताबहरू छ, बाहुनले लेखेको काल्पनिक किताबहरूमा हामीलाई सिधै लेखेको छ उनीहरू कुन कुन नस्लका भए भन्दा आर्य नस्लका भए, उनीहरू आर्य भए। आर्य भनेको ब्रह्माको मुखबाट जन्मिन्छ, बाहुन पवित्र ठाउँबाट जन्मिन्छ भन्छन्। क्षत्रिय ब्रह्माको काँधबाट जन्मिएको भन्छन्, हात हतियार बोक्ने बाहुनलाई चाहिँ संरक्षण गर्ने। वैश्य भनेको चाहिँ ब्रह्माको जाङबाट जन्मिन्छन् रे, उनीहरू व्यापार व्यवसाय गर्ने, धन सम्पत्ति जोग थुपार्ने, बाहुन क्षेत्रीलाई दान दिने। शूद्र भन्ने हुन्छ फेरि अर्को, पैतालाबाट जन्मिने। तपाईँहरूले अहिलेसम्म कोही मान्छे पैतालाबाट जन्मेको, मुखबाट जन्मेको देख्नु भएको छ? कोही जन्मिन्छ होला पैतालाबाट मान्छे? अब बाहुनले किताब लेख्ने बेला के लेख्थ्यो? ब्रह्मा भन्ने एउटा चाहिँ सोच्यो मान्छे, ब्रह्मा सोच्यो, ब्रह्मा भनेको देवता, ब्रह्माको मुखबाट बाहुन जन्म्यो, सबैभन्दा पवित्र। ब्रह्माको चाहिँ काँधबाट क्षेत्री जन्म्यो, हात हतियार बाहुनलाई संरक्षण गर्ने। जाङबाट वैश्य जन्म्यो, व्यापार व्यवसाय गर्ने। र पैतालाबाट चाहिँ को जन्म्यो? शूद्र जन्मियो। शूद्र भनेको को? पढ्न पनि पाउँदैन, लेख्न पनि पाउँदैन, धन सम्पत्ति आर्जन गर्न पाउँदैन, उसले कुनै पनि अधिकार पाउँदैन। उसको काम भनेको त्यही बाहुन छेत्रीको चाहिँ चाकरी गर्ने मात्रै हो। उसले बाहुनले वेदमा किताबमा लेखेको छ, यदि शूद्रले धन आर्जन गर्यो भने, धनी भयो भने त्यसको धन सम्पत्ति सबै लुटिदिनु। यदि बाहुन छेत्री लेखेका छन्, शूद्र चाहिँ यदि ज्ञानी बुद्धिमानी भयो, पढ्यो, ऊ वैज्ञानिक भयो, विद्वान बन्यो भने उसलाई मारिदिनु भनेको छ। किनकि एउटा समूह, एउटा शूद्र अथवा हामी भनौँ शूद्र भनेको तपाईँ हामी बनाएको हो, फेरि आँखा चिम्से नाक थेप्छे, हामीलाई चाहिँ पढ्न पनि दिएन। बाहुनले पढेको देख्यो भने आँखा फोडिदियो, मेमेहरूलाई थाहा होला। हामीलाई बाहुनले लेख्ने अक्षर लेख्यो भने हात काटिदिन्थ्यो, अपाङ्ग बनाइदिन्थ्यो। बाहुनले वेद पढेको मन्त्र सुन्यो भने उसको हाम्रो पुर्खालाई कानमा तेल पगालेर हालिदिन्थ्यो। बाहुनले पढ्ने वेद अथवा मन्त्र पढ्यो भने जिब्रो काटिदिन्थ्यो। यो दमन, शोषण र अत्याचार यो जुन हाम्रो पुर्खामाथि भएको छ नि, हो त्यही कारणले गर्दा आज हामी यहाँ छौँ। बाहुन छेत्रीले हिजोदेखि नै उनले दमन शोषण गरे। हिजो 1495 मा नेपाल भित्रिएपछि लिगलिगकोटको घले राजालाई टाउको ठुम्काएको उनीहरूले सबैभन्दा पहिला। गोर्खाको लिगलिगकोटको घले राजाको टाउको ठुम्क्याउने भनेको तीनजना बाहुनहरू हो। शाहबाट द्रव्य शाह थियो, बाहुनकोबाट नारायण अर्याल थियो र क्षेत्रीयहरूको नेतृत्व गर्ने गणेश पाण्डे थियो। यो तीनजना जुन आर्य नस्लका मान्छेहरू छन् बाहुन छेत्री, यिनीहरूले गोर्खाको लिगलिगकोटको घले राजालाई चैते दसैँको दिन पारेर टाउको ठुम्काएको। त्यसैले चैते दसैँ पहिला दसैँ चैतमा मनाइन्थ्यो। चैतमा गर्मी बढ्यो, खाना पच्दैन, दुनियाँ थरियो, बहाना बनाएर असोजमा सार्यो नि। रातो टिका लाउँछ हामीले, सेतो टिका लाउँछ कोहीले, हामी तामाङको सेतो लाउनु पर्छ भन्छ। त्यो सेतो टिका लाउनुको अर्थ के हो? रातो टिका लाउनुको अर्थ के हो? हामीले बुझेका छौँ? छैनौँ नि। यो भनेको हिजोको दिनमा यो तिनटा नारायण अर्याल, गणेश पाण्डे र द्रव्य शाह, यो तिनजनाले छलकपट गरेर सबैभन्दा पहिला गोर्खाको लिगलिगकोटको घले राजाको टाउको ठुम्क्याइसकेपछि उधोमन्टो पारेर खरगन्डोमा रगत थापेर त्यो रगतमा चाहिँ चामल मिसेर टिका लगाएर विजय मनाएको भएर विजया दशमी भएको। र हाम्रो पुर्खा भनेको पहिला अहिंसावादी थिए, बुद्धको सिद्धान्तलाई मान्थे। र हाम्रो मान्छेले त आफ्नो पुर्खाको, आफ्नो बाउको रगत त कसैले पनि लाउँदैन। के लाउनुहुन्छ? आफ्नै बाउको, आफ्नै बाजेको चाहिँ टाउको काटेर रगतमा चामल मिसेर लाउनुहुन्छ? कोही छ त्यस्तो गर्न सक्ने, आँट गर्न सक्ने मान्छे? छैन नि। तैपनि हामी चाहिँ फेरि दसैँमा किन लाउने त टिका? अर्थ बुझ्नुहुने थिएन। रातो टिका लगाउनु भयो, हिजो बाहुन छेत्रीले लगाइदियो, हाम्रो मान्छेलाई के गर्यो?
त लाउने भए लगा, रातो टिका लगाउने भए लगा, नलगाउने भए त्यो तँलाई मार्छु, काट्छु, सिताउँछु, सैनिक लगाएर त माथि चाहिँ तेरो सबै कुरा चाहिँ सर्वस्व हरण गर्छु भनेको। हाम्रो मान्छेले हार स्वीकारे पुर्खाले। लौ न हजुर, आफ्नै पुर्खाको, आफ्नै राजाको, आफ्नै बाउको रगतको रातो टिका त लाउन सक्दिनँ, बरु हार मान्यो हामीले सेतो टिका। सेतो झन्डा भनेको यो सरेन्डर गर्नु, हार मान्नु हो। त्यस्तै गरी सेतो टिका लगाएर हाम्रो पुर्खाले चाहिँ हिजो हार मान्यो। किनकि जुन बाहुन छेत्रीले गरेको दमन, शोषण, अत्याचार यति थियो कि हाम्रो पुर्खामाथि कतिलाई मार्यो, कतिलाई जलायो, जिउँदै जलायो, कतिलाई काट्यो, कति हाम्रो दिदीबहिनी चेलीबेटीमाथि बलात्कार गरे। हाम्रो मान्छेले अहिंसा सहन नसकेर हार स्वीकारेर सेतो टिका लाउन थालेको। अझै पनि हार मानेर सेतो टिका लाउने, अझै अघि रातो टिका नलाउने भन्नुभयो, अब सेतो टिका लाउने कि सेतो टिका नि लाउनुहुन्छ? दसैँमा झ्याम्मा गाई के अरे गोरु काटेर, भैँसी काटेर, पहिला पहिला त ढोका ढोकामा पनि यस्तो हातको छाप लाउँथ्यो नि त, रगतको छाप। अझै पनि लाउने कि? अझै पनि लाउनुहुन्छ? अझै भैँसी काट्नुहुन्छ 4-5 वटा, दसैँ मनाउनुहुन्छ? अर्थ त बुझ्नुभयो नि त, मनाउन न हामीले दसैँ मनाउन नहुने रहेछ, दसैँ हाम्रो चाड होइन रहेछ। जुन दिन आफ्नै बाउबाजेलाई सिद्धाएको छ त्यही दिनलाई चाहिँ हामीले मनोरञ्जनको रूपमा मनाउन नहुने रहेछ भन्ने कुरा आज हामीले बुझ्यौँ नि त। अब दसैँ मात्र होइन, तिहार भनेको के बुझ्नुपर्छ हामीले, प्रश्न गर्नु पर्यो। विशेष गरी अहिलेको युवा पुस्ताहरूले हरेक चाड मान्नुको पछाडिको कारण के हो भन्ने सोध्नुपर्छ। बर्खी गर्छौँ, बर्खी गर्दाखेरि कसरी गरिन्छ? बर्खी गर्दाखेरि ए हाम्रो मान्छे बर्खी भन्छ, एक दिन 3 दिनको बर्खी भन्छ, 4 दिन अगाडिदेखि जाँड पकाउन थाल्यो, 4 दिन उतासम्म लम्बिन्छ। 3 दिनको बर्खी 10-11 दिनसम्म लाग्छ, 10-11 दिनसम्म त्यो जाँड खाएर मात्र बस्छ, रक्सी मात्र खाएर बस्छ, अनि कहिले उम्र लाग्छ? लाग्दैन नि। अब प्रश्न गर्नु पर्यो, रक्सी किन चाहिन्छ र कति चाहिन्छ? लामासँग पनि उत्तर खोज्नु पर्यो, तपाईँहरूले सोध्नु पर्यो, रक्सी त चाहिन्छ होला, तर कति चाहिने होला गुरु भन्नु पर्यो। मासु नि चाहिन्छ, किन चाहिन्छ होला गुरु भनेर सोध्नु पर्यो। दसैँ मान्छौ, दसैँ किन मान्दो रहेछ हामीले भनेर खोज्नु पर्यो। अब तीज छ, यहाँतिर त बरु अलि त्यति प्रभाव देखेको छैन। तामाङ गुरुङ राई मगरको चेलीबेटी हाम्रो दिदी आमा बुवा आमाहरू सेतो साडी लाएर यहाँसम्म, यहाँ निधारदेखि यहाँ पछाडिसम्म सिउँदोमा सिन्दुर लगाएर त्यो दुनियाँथरी हातमा मेहन्दी लगाएर बाहुनको कपी गरिरहेछ कि। आफ्नो संस्कार संस्कृति आफ्नो पहिचान के बिर्सेर बाहुन छेत्रीले टिभीमा जे जे देखायो त्यही त्यही फलो गर्दै आइरहेछ। अनि आफ्नो कुरा नासिँदै गएन, मासिँदै गएन। जस्तै हाम्रो संस्कार संस्कृति पहिचान माथिको त कुरै छोडिदिनुहोस्, गणेश हिमाल भन्छ नि, गणेश हिमाल लाप्साङ कार्पो भनेर हाम्रो पुर्खाले राखेको नाम गणेश हिमाल कसरी भयो?
बाहिर बाहिर हुन्छ होला अलिअलि
आमा छोदिङमो, हाम्रो बाउबाजेले आमा छोदिङमो भनेर त्यो पोखरीको तालमा नाम राखेको पार्वती कुण्ड कसरी बनायो? मेरै गाउँको नाम, मेरो बाउबाजेले राखेको नाम त छुदालुङ रहेछ नि त, छुदालुङ रहेछ, कतिलाई थाहा होला? छुदालुङ भनेको त मेरो बाउबाजेले राखेको नाम। त्यो छुदालुङ भनेको गाउँ कहाँ त मुनि गाउँ भयो, मुनि गाउँबाट अहिले मणि गाउँ रे, अर्थ नभेट्दा मणि गाउँ भने त्यसको अर्थै छैन। खोज्दै जाँदा छुदालुङ रहेछ, घट्ट भएको खोजलाई चाहिँ छुदालुङ भन्दो रहेछ। त्यस्तै गरी तपाईँको पार्च्याङको अर्थ होला, त्यसै गरी लाङ्गोको अर्थ होला। अहिले बेत्रावती भन्छ नि, बेत्रावतीको अर्थ के हो त?
भित्र माथि।
बेत्रावतीको अर्थ खास गरी बेत्रावती होइन, पेतालावती रहेछ नि त। पेताला भनेको तिब्बतको पेताला भन्ने दरबारको छेउबाट बगेर आएको खोला, वती भनेको के भन्छ तामाङ भाषामा? वती भनेको अर्थ के हो? हो त्यो रहेछ नि त अर्थ त। रसुवा पनि रसोवा हो पहिला। त्यसै गरी अब तपाईँको नाम मेमेको नाम भन्नुहोस् त, मेमेको नाम भन्नुहोस् त।
मेरो नाम नेमा लामा।
हजुर, नेमा लामा, हजुरको ठिक रहेछ। अब यहाँ नाम पनि हुन्छ रामबहादुर, हरिबहादुर, कृष्णबहादुर, श्यामबहादुर। मेरो नाम सुद्धा विनोद थिङ। अब तामाङको नाम अनुसार डोल्मा, पेमा, लाक्पा, छिरिङ हुनुपर्ने होइन हाम्रो नाम। अब तपाईँकै नाम मेरै नाममाथि आक्रमण भएपछि हामीलाई थाहा छैन, थाहा छ? थाहा छैन नि। रामबहादुर, रामबहादुर हाम्रो नाम हो। हिजो त्यो बाहुन 1495मा भारतबाट खेदेर आउँदाखेरि संस्कृतको त्यही किताब बोकेर जनै र धोती मात्र भिरेर आउँदाखेरि ल्याएको भाषा होइन यो। मलाई अहिले तामाङ राम्रोसित बुझ्छु, तामाङ फर्काउन राम्रोसित आउँदैन। अब मेरो छोरालाई आउँछ? आउँदैन नि। भोलि पर्सि अनि त्यहाँबाट मेरो छोरासँग मेरो भाषा हुँदैन, मेरो संस्कार हुँदैन, मेरो लिपि हुँदैन, मेरो धर्म हुँदैन। अनि म कुन आधारमा चाहिँ अनि त्यहाँबाट म तामाङ हुन्छु? आदिवासी जनजाति बनाउँदैछ, होसियार। आदिवासी जनजातिको अर्थ के हो? पहिला अनार्य बनाए, जङ्गली, बुस्टिग्रे, ढाके, ढोक्रे। अब हामीलाई हेर्नु के के बनाएको छ, के के बनाएको छ सुन्नु है। बाहुन छेत्रीको हामीले करतुत खोल्या, बाहुन छेत्रीलाई गाली गरेका छैन हामीले। बाहुन छेत्रीलाई यो देश छोड, बाहुन छेत्री यहाँको होइन भाग तिमीहरू भनेर भनेको छैनौँ। ऊ पनि नेपालकै नागरिक हो, बस तिमी, तिम्रो अधिकार लिएर बस। तर हामी मूलवासी मङ्गोलको अधिकार जे जति हो 80% पाउनुपर्ने कुरा कुनै कम्प्रोमाइज हुँदैन देशमा। जति पाउनुपर्ने अधिकार हो हामी पाउँछौँ, र तिम्रो अधिकार जति हो तिमीले पाउनुपर्ने अधिकार, नैसर्गिक अधिकार। हामी पनि बुद्धको सन्तान हौ र बुद्धले समानता, स्वतन्त्रता र भातृत्वको कुरा गर्छ। हामी अहिंसा चाहँदैनौँ यहाँ, हिंसा चाहँदैनौँ यहाँ। हामी अहिंसा रोज्छौँ, शान्तिको मार्ग रोज्छौँ। तर यो देशको मूलवासी मङ्गोलमाथि जुन दमन, शोषण र अत्याचार भएको छ, यो जुन गत 450 वर्ष अगाडिदेखि हो, हामी यहाँ रहरले आएका छैन, बाध्यता हो। जुन चाहिँ बाध्यता हिजोको दिनमा उसको पुर्खाले चाहिँ गरेको चाहिँ आज करतुत हामी खोल्नको लागि आएको। त्यसैले हाम्रो समुदायले बुझ्नु पर्यो, हिजो बाहुन छेत्रीले 450 वर्षदेखि शाहको नाममा, राजतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, नौलो जनवादको नाममा यिनीहरूले त हामीलाई धेरैचोटि ठग्दै आएका छन्। छन् कि छैनन् भन्नुहोस् त? धेरैचोटि ठगेका छौँ हामी। किताबमा सूत्र लेखेका छन्, यो देश भनेको, यो देश नेपाल भनेको जङ्गली, भुस्तिक्रे, ढाके, ढोक्रे, खर्पनेहरूको हो। हे भगवान, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेर बाहुनले लेखेका छन्। अर्थ के हो त? के हो त्यो? यो देश नेपाल जङ्गली, बुस्तिक्रे, ढाके, ढोक्रेहरूको हो भन्नुको अर्थ को? तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, धिमाल हामीलाई भने होइन। हिजो अनिवार्य भन्यो, त्यो पछि ढाके, ढोक्रे, जङ्गली, बुस्तिक्रे, डोके, तामाङ र शेर्पा भनेको डोके, भारी बोक्ने तिब्बतबाट, आर्मीमा जागिर पाउँदैन थियो, पाइहाल्यो भने पिपाभन्दा माथि ठुलो माथि पुऱ्याउँदैन थियो। किन त त्यो कारण खोज्नु पर्यो नि हामीले, पर्यो कि परेन? उसको जति अधिकार छ तामाङको पनि त्यति छ, गुरुङको पनि त्यति छ, हामी सबैको अधिकार बराबर छ कि छैन? छ। तर पनि अधिकार सबैको बराबर भए पनि उसले मात्र हालिमुहाली किन गर्ने त? लेखेको छ, तामाङ, गुरुङ, राई, मगरको बुद्धि सधैँभरि यसै गरी कुहेर जाओस्, यिनीहरू कहिले पनि नसुध्रियोस्, यिनीहरू सुध्रियो भने हाम्रो सिरीखुरी कहाँ जाला रे, आत्तिसक्यो उनीहरू। हाम्रो तामाङ, गुरुङ, राई, मगरको छोराछोरी पढेर बुद्धिजीवी बन्यो भने उनीहरूको सिरीखुरी खतम हुने भयो, उनीहरू पतन हुने भयो। त्यसैले हामीलाई हे भगवान यसै गरी राखिदियो भनेर भगवानसँग आशीर्वाद माग्छ। यस्ताहरूले कहिले समानता हामीले चाहिँ न्याय दिन्छ यिनीहरूले? मन्त्रीमण्डल चुन्दाखेरि सधैँ बाहुन छेत्री हुली चुन्नु, मतवाली कबै नहुनु भन्नुको अर्थ के हो? मन्त्रीमण्डल, मन्त्रीहरू बनाउने मण्डल जुन बन्छ, त्यो मण्डल बनाउने बेला जहिले पनि बाहुन छेत्रीलाई मात्र बनाउनु, तामाङ, गुरुङ, राई, मगर कसैलाई पनि नहुल्नु लेखेको छ नि त बाहुनले। राममणि दीक्षित भन्ने बाहुनले लेखेको छ नि त भलो कुराको नमुना भन्ने पुस्तकमा। त्यसैले अब हामीले यो कुराहरू बुझ्न आवश्यक छ। हामीलाई हिजो जङ्गली अनार्य बनायो, जङ्गली बनायो, भुस्तिक्रे बनायो, डोके बनायो, 1910 को कानुनमा मतवाली बनायो, तामाङलाई मतवाली, मतवालीमा पनि मासिनिया मतवाली बनाएको थियो। 1910 को कानुनमा जङ्गबहादुर राणाले 5वटा जातमा विभाजन गरेको थियो। तागाधारी भन्ने पहिलो, जनै लगाउने बाहुन छेत्री सबैभन्दा पहिलो अधिकार, सबै कुराको अधिकार पाउने उनीहरू। त्यसपछि आउँथ्यो नमासिने मतुवाली, मास्न नमिल्ने मतुवाली, मासिने मतुवालीमा तामाङ थारूहरूलाई राखेको थियो। तामाङलाई मासिने मतुवालीमा किन राख्यो? तामाङलाई मासिने मतुवालीमा राख्नुको कारण के छ भन्दाखेरि काठमाडौँको खाल्टो जुन छ नि, हाम्रो भाषामा काठमाडौँलाई के भन्छौँ हामीले? अलि ठुलो स्वर भन्नु त, याम्बु भन्दा पनि याङभु होला। याङभु, याङभु भनेको हाम्रो खेत। तामाङ भाषामा त त्यो रहेछ नि त अर्थ, हाम्रो खेत हो नि त काठमाडौँको खाल्टो त पहिला त तामाङ भाषामा त हाम्रो खेत बाहुनको हातमा कसरी गयो त? त्यसैले हिजोको दिनमा हाम्रो पुर्खाले शासन सत्ता चलाएको याङभु हाम्रो बार खेत, त्यो अहिले कसरी काठमाडौँ बन्यो, कसरी काठमाडौँ बन्यो, कसरी कान्तिपुर बन्यो, किर्तिपुर बन्यो, त्यो दुनियाँधरि इतिहास धेरै छ। त्यसैले तामाङ काठमाडौँको खाल्टोको डाँडा वरिपरि हेर्नुभयो भने सबैजना तामाङ समुदाय धेरै छ। काठमाडौँको खाल्टो हेर्नुभयो, त्यो खाल्टोको डाँडा छ जुन छ, त्यो डाँडा तपाईँहरूले याद गर्नुभयो भने घुम्न जाँदाखेरि यसो हेर्नुहोला, तामाङ समुदायले घेरेको छ बढी। त्यो खाल्टोको बिचमा चाहिँ राजाले के राख्यो? दरबार राख्यो। पृथ्वीनारायण शाहले आएर बसन्तपुरबाट चाहिँ शासन सत्ता चलाउँथ्यो। गुरुङ र मगर भनेको पश्चिमतिर र पूर्वतिर मात्र थिए, काठमाडौँको वरिपरि त थिएन। गुरुङ र मगरलाई चाहिँ ब्रिटिसमा भर्ती बनाएर उता ब्रिटिस आर्मीको नाममा मर्नको लागि पठायो। उनीहरूलाई अलिअलि पढ्न पनि दिए, तामाङलाई पढ्न पनि दिएन, लेख्न पनि दिएन, नेपाली सेनामा नि भर्ती दिएन, ब्रिटिस आर्मीमा नि भर्ती दिएन। किन? किनकि काठमाडौँ वरिपरि तामाङ छ, बिचमा दरबार छ। यो काठमाडौँ वरिपरिको तामाङ जति पढे लेखे बुद्धिजीवी बन्यो भने के हुन्छ? अधिकार खोज्न दरबारमा आउँदैन। त्यसैले पढ्न दिएन। ब्रिटिस आर्मीमा किन दिएन भर्ती? युद्धमा गएपछि त बन्दुक चलाउन जानेर आउँछ कि आउँदैन? बन्दुक चलाउन जानेर आउँछ, उसले लडाइँ लड्न सिकेर आउँछ। भोलिको त्यो दिनमा यो तामाङहरू एकजुट भएर बन्दुक बोकेर दरबारमा आक्रमण गर्यो भने उसको दरबार शासन सत्ता गयो कि गएन? त्यसैले तामाङलाई पढ्न लेख्न दिएन, तामाङलाई ब्रिटिस आर्मीमा भर्ती दिएन, इन्डियन आर्मीमा भर्ती दिएन। अहिले चाहिँ दिन थालेको छ है। कति तामाङले गुरुङ पनि लेखेर भर्ती भएका छन्। त्यसै गरी त्यसैले पढ्न लेख्न लाउरेमा भर्ती हुन पनि दिएन। तामाङलाई के बनायो त? तिब्बतबाट नुन बोक्ने भरिया बनायो। त्यसैले तामाङले छोएको नुन, यो भोटेले अनार्यले छोएको नुन भनेर बाहुनले नुन बार्न थालेका हुन्। बाहुनले नुन बार्नुको कारण अरू केही पनि होइन, तामाङले बोकेर ल्याएको पसिना लागेको नुन यो फोरीहरूले छोएको नुन खानु हुँदैन भनेर चाहिँ उनीहरूले नुन खान छोडेको। अनि उनले खान छोड्यो, हाम्रो मान्छेलाई पनि बिस्तारै सिकाउँदै गयो, हाम्रो मान्छेले टिप्दै गयो, नुन खान छोडिदियो। कतिलाई यो कुरा फेरि नपत्याउन पनि सक्छ, तर वास्तविक कुरो त्यो हो। बाहुन छेत्रीले जे जे सिकाउँदै गयो त्यही त्यही मान्दै गयो, हस हजुर हस हजुर हस हजुर भन्दै गयो। अब बाहुन छेत्रीसँग झुक्ने दिन छैन। आफ्नो अधिकार के हो त्यो अधिकारमा कुनै कम्प्रोमाइज हुँदैन। यो देशको हामी मूलवासी हौँ, मूलवासीको अधिकार हामीले पाउनै पर्छ र बाहुन छेत्री पनि उसले पाउनुपर्ने 20% अधिकार हामीले उसलाई सुनिश्चित गर्ने नै छौँ। समयको पनि पाबन्दी छ, म धेरै कुराहरू राख्न चाहिनँ। मैले भन्दा पनि बागमती प्रदेशबाट पाल्नुभएको आदरणीय दाजु, केन्द्रबाट पाल्नुभएको आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई अझ मैले भन्दा पनि धेरै कुराहरू भन्नुहुनेछ, तपाईँहरू प्रश्न हुनुहुनेछ। र जहाँसम्म लाग्छ म अहिले रसुवा जिल्लाकै छुदालुङबाट आएको एउटा सानो केटो, उमेरमा पनि सानो छु, धेरै पनि भएको छैन, थिङ हो, तामाङ हो, म मङ्गोल हो, यहाँसम्म आएको छु। तामाङले चाहिँ के पनि भन्ने गरेको छ भन्दा राजनीति गर्नको लागि सबैभन्दा पहिला पैसा कमाऊ, थुप्रो पैसा जमाऊ अनि राजनीतिमा आऊ भन्ने छ। तर वास्तविक कुरो त्यो होइन। पैसाको खेल भनेको बाहुन छेत्रीले मात्र खेल्ने हो। साम दाम दण्डभेदका नीतिहरू, यो छल कपट हामीले जान्दैनौँ। बाहुन छेत्रीसँग हामीले पैसाको राजनीति गरेर कहिले सक्दैन। 450 वर्षदेखि लुट्दै आएको छ। जो 450 वर्षदेखि हाम्रो देशलाई लुटेको छ, लुटेको छ, लुटेको छ, लुटेको छ।
हामी त कङ्गाल भइसकेका छौँ, हामीसँग केही पनि छैन। संविधानले सुद्धा हामीलाई मान्छेको दर्जामा राखेको छैन, उसलाई चाहिँ खस आर्य भनेर राखेको छ, हामीलाई आदिवासी जनजाति भनेर राखेको छ। आदिवासीको अर्थ के हो भनेर खोज्दाखेरि आदिवासी भनेको आदिम कालमा कतैबाट बाहिरबाट आएको रे। कहाँबाट आएको हामी? तामाङ कहीँबाट आएको प्रमाण छ? गुरुङ, मगर, राई, लिम्बू कतै बाहिरबाट, तिब्बतबाट आएको, चाइनाबाट आएको, जापानबाट आएको प्रमाण छ? छैन नि। बाहुन छेत्री कहाँबाट आएको त हामीसँग त प्रमाण छ नि त। त्यत्तिकै बोलिरहेका छैनौँ नि हामीले त। हामीलाई पनि के भन्दैछ, आदिवासी धेरै अगाडि हामी अन्तैबाट आएको रे, हाम्रो देश कहाँ आउने थाहा छैन, नेपाल पनि होइन रे। अब जनजाति भनेको, जन भनेको संस्कृत भाषामा कमारा, जाति भनेको थरी थरीको, यो थरी थरीको कमाराहरू भनेको चाहिँ तामाङ कमारा, गुरुङ, राई, मगर, यो आँखा चिम्से नाक थेप्से जति जम्मै के हो? कमारा। कसको कमारा चाहिँ भनेको छैन फेरि, घुमाएर कमारा चाहिँ मालिक चाहिँ को त? बाहुन छेत्री। अब हेर्नु यहाँ जनजाति भनेको इङ्ग्लिसमा नोम्याड जिप्सी भन्छ। नोम्याड जिप्सीको अर्थ के हुन्छ? जसको देश हुँदैन, भाषा हुँदैन, लिपि हुँदैन, धर्म हुँदैन, संस्कार संस्कृति पहिचान केही हुँदैन। दोस्रो विश्वयुद्धमा हिटलरले 60 लाख यहुदीहरूलाई मारेको थियो। इतिहास अहिलेको युवा पुस्तालाई कतिलाई थाहा होला। दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीलाई जिउँदै जलाएर, बच्चा होस् बुढो होस्, आमा प्रेग्नेन्ट होइन गर्भवती महिला जोसुकै सबैलाई जिउँदै किन जलायो हिटलरले? किनकि उनीहरूले जनजाति स्वीकारेका थिए जर्मनीमा बसेर। त्यस्तै गरी भोलि पर्सि यो नेपाल भन्ने देशको त जग्गा जमिन त बढ्दैन होला कि बढ्छ? बढ्छ। नेपाल भन्ने भूभाग त जति छ त्यति हुने हो नि त, यो माटो त बढ्दै बढ्दै जाँदैन होला। जनसङ्ख्या त बढ्दै जाने कुरा हो। अहिले 3 करोड छ, भोलि 10 करोड होला, अब केही वर्षपछि 20 करोडै होला। अनि मान्छे धेरै भइसकेपछि अनि बाहुन छेत्रीले त सधैँ सधैँ शासन सत्ता कब्जा गरिरहेको हुन्छ। आदिवासी जनजाति हाम्रो सबै प्रमाणित गरिसकेका हुन्छ उसले। 200वटा जागिरमा कोटा खुवाउनलाई 20,000 जनालाई आदिवासी जनजाति प्रमाणित गर्छ यिनीहरूले। चारो छरेर के कुखुरालाई हामीले के गर्छौँ? ला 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 भनेर दाना छर्छौँ, समातेर काट्छौँ नि। बाहुनले त्यही गरिरहेछ। तँलाई आदिवासी जनजातिको कोटा दिन्छु, आइज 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 जागिर दिन्छु भन्छ। दिने बेला 20 जनालाई दिन्छ, कागजी रूपमा प्रमाणित चाहिँ ढट्टामा उसले भोलि पर्सिको लागि चाहिँ 20,000 जनालाई आदिवासी जनजाति बनाउँदै हुन्छ। आदिवासी जनजाति लेख्ने बेला हामीले भने हुन्छ नि त, रसुवा जिल्ला उत्तरकाया गाउँपालिका वडा नम्बर 4 नैना सिंह थिङको नाति भीमबहादुर थिङको छोरा म विनोद थिङ तामाङ आदिवासी जनजाति भएको कारणले आदिवासी जनजाति प्रमाणित गरी पाऊँ भनेर चाहिँ दाहिने देब्रे लेप्चे हानेर सही पनि गरे हुन्छ नि। तलपट्टि के लेखा हुन्छ, यदि माथि लेखिएको कुनै पनि विवरण गलत भएमा कानुन बमोजिम सहुला बुझुला तिरुला भनेर सही दाहिने देब्रे लेप्चे पनि हाने हुन्छ 3 पुस्ता खोलेर। किन गरे त तीन पुस्ता किन चाहियो एउटा जागिर खानलाई? उसले त्यो प्रमाण भनेको त ढट्टामा राख्छ। भोलि त म मरेर जाउँला, जनसङ्ख्या बढ्छ, बाहुन छेत्री अहिले 20 लाख होला, उनीहरू भोलि पर्सि 2 करोड हुन्छ, हामी अहिले चाहिँ 2 करोड होला, हामी 20 करोड हुन्छ। शासन सत्ता उसकै हातमा हुन्छ सधैँभरि। भोलि पर्सि उसलाई जग्गा जमिन पुग्दैन बाहुन छेत्रीलाई नै। अनि उसले भन्छ, तिमीहरू आदिवासी जनजातिहरू हौ, तिमीहरू हिजो जताबाट आएको त्यतैतिर जाने भए जाऊ, तिमीहरूले गर्दा मेरो छोराछोरीलाई यहाँ जग्गा जमिन पुगेन, जागिर भएन, बेरोजगारी भयो, देशमा समस्या भयो, तिमी जताबाट आएको त्यतैतिर जाऊ, जाने भए जाऊ, नजाने भए गोली ठोकेर मार्छु, जिउँदै जलाउँछु भन्यो भने के गर्ने? हाम्रो नातिले त भन्ला, होइन हामी त यो देशको मूलवासी भन्दै थियो, हिजो गोपाल गुरुङले पनि भन्दै थियो, एमएनओले पनि भन्दै थियो मूलवासी रे हामी मङ्गोल भन्ने कुराहरू थियो, हामी हौ यहाँको मूलवासी भन्दाखेरि बाहुन छेत्रीले के भन्छ? कहाँबाट भइस् तिमीहरू मूलवासी, कसरी भइस् मङ्गोल? तेरो बाउबाजेले हिजो आदिवासी जनजाति प्रमाणित गरेको छ ला भनेर कागज बोल्छ, कागज, मुखले बोलेर केही हुँदैन। त्यति बेला हामी जाने कहाँ? चाइना जाने कि इन्डिया जाने, कता जाने? जाने ठाउँ कहीँ रहेछ हामीसँग? कतै छ हामीसँग जाने ठाउँ? सोच्नुहोस् त। उसले त हामीलाई आदिवासी जनजाति बनाइदिइसक्यो, देशै नभएको भन्यो नि अघि मैले, मान्छेमा पनि आक्रमण भइरहेछ हाम्रो, हाम्रो ठाउँमा आक्रमण भइरहेछ हाम्रो। अब मैले अघि गाउँको नाम दिएँ, हिजो बाहुन, भोलि पर्सि मैले बाहुनसँग डिबेट गर्ने बेला त पहिला कि म पहिला भन्नु पऱ्यो भन्दा छुदालुङ भन्छु मैले त, मेरो बाउबाजेले राखेको नाम हो छुदालुङ, त्यसैले यो गाउँ मेरो।
भन्न पाउँछु नि त मैले। अब भोलि पर्सि मणिगाउँ भने भए त बाहुन छेत्रीले होइन मेरो बाजेले राखेको मणिगाउँ मेरो भाषामा हो नि त, मणिगाउँ भनेको त बाहुन भाषामा यो मेरो गाउँ हो भनेर उसले भन्दैन, प्रमाण लिँदैन। त्यसैले हामीले बेलैमा समय छँदैमा बुद्धि पुर्याउनुपर्छ। हामी तामाङ समुदाय यति धेरै भएर पनि हामी रसुवा जिल्लामा धेरै पिछडिएका छौँ। यति धेरै पर्यटकीय सम्भावना बोकेको जिल्ला पनि हो हाम्रो रसुवा जिल्ला। त्यसैले यो 1495 मा आएकोहरूले देश, हाम्रो जिल्ला, हाम्रो गाउँ, हाम्रो ठाउँ बनाउँछ भनेर विश्वास नगरे पनि हुन्छ। काङ्ग्रेस, माओवादी, एमाले भनेको सबै बाहुन छेत्रीले नै राज गर्ने सङ्गठन हो। हामी जतासुकै गए पनि, जुनसुकै सङ्गठनमा तिनीहरूमा गए पनि कहाँ जालस मछली मेरै ढडिया भने जस्तै आखिरमा हामी बाहुनकै जालोमा फस्ने हो। त्यसैले यो बाहुनवादको जालोलाई बेलैमा बुझेर हामीले आँखा खोलेर एकजुट हुनको लागि आवश्यक छ। हाम्रो छोरा नानी बाबुहरूलाई पढाउनु पर्छ, शिक्षित बनाउनु पर्छ, हामी सङ्गठित हुनुपर्छ, जागरुक हुनुपर्छ र जुझारु हुनुपर्छ भन्दै अहिलेको निमित्त म तपाईँहरूको माझमा आएँ, मेरो कुरा सुनिदिनु भयो, तपाईँहरू सबैलाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र म धेरै टाढाको पनि होइन, फेरि पनि आगामी अर्को भेट भइरहनेछ भन्ने एउटा सानो आशासँगै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हवस् त स्वीकार्नुहोस्। जय मङ्गोल।